यो प्रकृतिले चाहिँ कसरी चाहिँ त्यसले चाहिँ उम्रिँदो रहेछ भन्ने कुरो, किन त्यहाँ ढुङ्गा चाहिँ यसरी गरेर च्यापेर ल्याएको छ त्यसले। मैले त्यहाँ यहाँको उसमा मैले देखिनँ, तर त्यसमा चाहिँ मैले चाहिँ ढुङ्गाको चाहिँ जुन चिजहरू छ त्यहाँ, जसरी जरामा चाहिँ अल्छी उसले अड्काएको छ, त्यो नेचुरल हो कि मान्छेले खोपेर ढुङ्गा राखेको होइन, उसले आफैले जराले ढुङ्गाकोलाई लिएर तपाईँको त्यसरी हुर्केको।
भरतपुर महानगरपालिका वडा नम्बर 13 गङ्गानगर घर भएका शङ्कर महतोले बर्खामा बाढीले बगाएर लिएर आएका जराहरूमा कला मिसाउनु भयो। जराहरूमा शङ्कर महतोले कला मिसाएपछि अहिले आउने पर्यटकहरूका लागि नयाँ आकर्षक बनेको छ। सँगै विदेशी सिको गर्दै अम्ब्रेला स्ट्रिट बन्दै गर्दा यहाँको छत्री स्ट्रिट पनि पर्यटकहरूको अर्को रोजाइको विषय बनेको छ। उनै शङ्कर महतोसँग आज हामी यो भिडियोमा कुराकानी गर्नेछौँ।
यो रुखको जरा हो होइन, यो रुखभन्दा मुनिको जमिन मुनि रहेको चाहिँ यो पनि यो उपयोग गर्ने, यसको माथिको काटिएको छ, यसलाई चाहिँ अन्य चाहिँ घरको कामहरूमा युज गर्ने र यसलाई त्यस किसिमको एउटा सोको लागि एउटा उ गर्नलाई चाहिँ बनाइएको हो। यो हामीले ल्याएर यसलाई सिँगारपटार गरेर हामीले चाहिँ यो टुरिज्मको लागि यो जराहरू सजाउने, तपाईँहरू देख्नुहुन्छ यहाँ धेरै जराहरू पनि छ। यो चाहिँ जति देख्नुहुन्छ यसले आफ्नै किसिमको आकार हो, यो नेचुरल हो, यो हामीले बनाएको यो आकार होइन, यो नेचुरल आकार हो। यसलाई हामीले अलिकति सिँगारपटार मात्रै गर्ने हो। यसलाई चाहिँ हामीले आफैले पनि भन्ने बनाउनुभन्दा पनि नेचुरल्ली प्रकृतिबाट नै कस्तो बनाएको छ त्यो नै ल्याएर हामीले राख्ने हो। यो नेचुरल प्राकृतिक रूपमा के यसको प्रचार होस् र मान्छेको बढोतरी होस् कम नहोस्, यो चाहिँ हामीले चाहेको हो। के गर्दा हुन्छ राम्रो हुन्छ भन्ने अलिक सोच हुन्थ्यो कि कसो गर्दा राम्रो होला। तर साँच्चै भन्नुहुन्छ भने एउटा सल्लाह पनि मैले दुई चारवटा जरा त्यहाँ ल्याइसकेको थिएँ, उठाएको थिएन। अनि एक दिन यहीँ नारायण रूपा खेती हुनुहुन्थ्यो चिफ वार्डन, यही बाटो भएर फर्किँदाखेरि होइन यो जराहरू ठोडाइदिनु न, यो सो भइहाल्छ नि अध्यक्षज्यू भन्नुभयो होइन। उहाँले पनि सपोर्ट त त्यसरी गर्नुभयो। तर मैले पहिले नै सोचिसकेको थिएँ यहाँ अलिकति जराहरू राखेर एउटा नयाँ नेचुरल खालको भनौँ न त्यस्तो किसिमको सिनहरू यहाँ दिने, यो कङ्क्रिट फङ्क्रिट आदि इत्यादि यसो भन्दा पनि जे छ हामी कहाँ नेचुरल त्यसलाई चाहिँ बनाउने, उभार गर्ने। र यो एउटा साँच्चै पनि ऐतिहासिक सीतामाईको पनि यो ठाउँ पनि हो, यसको उजागर गर्ने पनि हो हामीले त होइन ऐतिहासिक ठाउँलाई। यो चाहिँ हाम्रो यसलाई सीतामाई भन्छ होइन। यो कल्चर, हाम्रो कल्चर कुरा गर्ने हो भने यो धेरै पछि बनेको यो मन्दिर हो। यो चाहिँ अहिले हाम्रो इतिहासमा हेर्ने हो भने पाँचौँ पुस्ताको मान्छेले अहिले पूजा गर्दैछ, बुधन गुरु भन्ने, जो वडा नम्बर 13 को यो उज्जवल नगरमा ढेकवा भन्छ थारूहरूले, त्यो ठाउँमा बस्छन्, 90 वर्षको बुढा छन्। त्योभन्दा अगाडिको 5 पुस्ता अगाडिको रसो गुरु भन्नेको इतिहास पाउँछौँ होइन। अब किंवदन्ती नै हो, बाघबाट दाइँ गर्ने होइन, कुश छरेर अनि त्यसको चाहिँ धान चाहिँ ऊ फलाउँथे, ऊ निकाल्थे अरे भन्ने किसिमको किंवदन्तीहरू पाइन्छ। यो रसो कुरोदेखि लिएर अनि यो तपाईँको टिका गुरु भयो, रामदिन गुरु भयो लगायत यसको इतिहास छ। अनि अहिले आएर बुधन गुरु यो छन्, उनी अहिले 90 वर्षका छन्। यति लामो समय करिब करिब यसको चाहिँ ल एउटाको उमेर पनि ल 60-70 राख्ने हो भने पनि 300-400 वर्ष अगाडिको यो इतिहास यसको हामीले सामान्य
विदेशी सिको गर्दै कङ्क्रिटबाट बनेका संरचनाहरूलाई पर्यटकीय स्थलको रूपमा विकास गर्दै गर्दा भरतपुर 13 छितामाईमा बनेको यो आकर्षक पर्यटकीय स्थल भने सबैको लागि हेर्न योग्य छ।
यो हामीले यहाँ जोइन गरे होइन यो होइन, यो प्रकृतिले आफैले यो चाहिँ बनाएको, आवश्यकताले चाहिँ बनाएको यो चिजहरू हो होइन।
जस्तो यहाँ चाहिँ दुई तिनवटा चाहिँ देख्नुहुन्छ एकै ठाउँ जोड्नु भएको छ धेरै चाहिँ यसमा होइन। यिनीहरू यो चाहिँ हामीले फेरि गरे होइन, यो नेचुरली भएर चाहिँ तपाईँको आएको चिजहरू यिनीहरू चाहिँ यसको आफ्नै चक्र छ हेर्नुहोस् यहाँ यसको चाहिँ होइन। र यसको चाहिँ एउटा चाहिँ त्यहाँ अब यो फेरि हामीले आफैले चाहिँ उ गरे होइन, यसलाई सरसफाइ गरेर ठ्याक्कै चाहिँ बनाएको हो होइन। यसको चाहिँ एउटा देवीको अथवा कस्तो किसिमको मान्छेलाई परिकल्पना गर्छ त्यो चाहिँ त्यस्तो किसिमको देखिन्छ। हाम्रो काम भने यही हो, माटो राख्ने। यो साँच्चै भने सोको लागि राखेको हो। यहाँको सो भनौँ न, तपाईँको यो हेर्नु न, यो हामीले मृगस्थली हो। यहाँ जनावर चर्ने पनि ठाउँ बनाएको छौँ क्या। यो चाहिँ दुबो रोपेको छ यहाँ। यो दुबो चाहिँ अब यसको ठाउँमा दुबो आउँछ, हामीले दुबो सारेछ। हामी यो मात्रै बनाएको होइन, बाघको वासस्थान पनि बनायौँ, मृगस्थली पनि बनाएको छौँ होइन, घडियाल वासस्थान पनि बनाएको छौँ। सँगसँगै अनि तपाईँको पर्यटकलाई आकर्षण गर्न लागि, स्थानीय अथवा बाह्य पर्यटकलाई आकर्षण गर्न लागि नेचुरली रूपमा तपाईँको सिनहरू यस्तो किसिमको बनाउने खालको। त्यो थारू कल्चरमा नो कङ्क्रिट, कहीँ बिरुवा बाँच्न नपाइने, जनावरको चाहिँ वासस्थानको खलबल गर्न नपाइने, कङ्क्रिट गर्न नपाइने, त्यसलाई चाहिँ बार बन्धन गरेर सबै त्यो गर्न नपाइने भनेर त्यस्तो स्वीकृति भएर मात्रै हामीले चाहिँ थारू कल्चर हाउस चाहिँ बनाउँदैछौँ।
यहीँ।
यही क्षेत्रमा धार्मिक स्थानमा त्यो थारू कल्चर हाउस चाहिँ हामीले बनाउँदैछौँ। त्यसो भएर हामीले अरू सकेसम्म नेचुरल जे पाउँछ हामीले नेचुरल त्यो कुरा हामीले यहाँ स्थापना गर्ने हो। अब हामीले हाम्रो कल्चर सम्बन्धी यहाँ ऊ चाहिँ राख्छौँ यहाँ होइन, बनाउँदैछौँ यहाँ काठे हलो अनि के अरे हलो जोतिरहेको पुरानो मान्छे होइन, काठे हलो जोतिरहेको पुरानो मान्छे, पहिला कस्तो किसिमको त्यहाँ लिड्को चलाउँथे मान्छेहरू, त्यसका लिड्काहरू, गाडाहरू र गाडाको चक्का, अनि हाम्रो थारूसँग सुहाउँदो भन्नाले हामीसँग सांस्कृतिक सामग्रीहरू हामीले यहाँ चाहिँ राख्छौँ। यो चाहिँ बनिराखेको छ है, त्यो सामान पनि चिजहरू पनि बनिराखेको छ। अब यहाँ हामीले के छ भने यसलाई लिपपोत गर्ने, हाम्रो प्रचलन कस्तो हुन्थ्यो भने यो खामाहरू पनि लिपपोत गर्ने के, जुन कि भएको छैन होइन, यो खामाहरू पनि लिपपोत गर्छौँ हामीहरूले। यो तयारी गरेपछि ऊ पनि तयारी हुँदैछ, सामान पनि तयारी हुँदैछ। बनेका दरबारहरू, ठुल्ठुला चिजहरू, इमारतहरू त संसारमा जहाँ पनि पाउँछ। त्यो प्रकृतिले बनाएका चिजहरू त्यो भेटिन पाउन चाहिँ त्यसलाई बनेको चिजहरू पाउन गाह्रो हुन्छ। र साँच्चै भने हामीले यो जुन बनाइरहँदाखेरि यसले गर्दाखेरि यहाँको ठाउँको प्रचार प्रसारदेखि लिएर तपाईँलाई मैले एउटा कुरो के राखौँ भने जुन यहाँ स्थानीय जनताहरू छ, यहाँ स्थानीय मान्छे छ, साँच्चै भने यहाँको मान्छेको जीविकोपार्जन गर्ने एउटा दिगो जीविकोपार्जन कुरा गर्छौँ, त्यसलाई पनि टेवा चाहिँ पुग्छ।